होइन, यो बारबाराको सदस्य जगदीश खरेल के खालको सन्क्या मान्छे हो, कस्तो खालको चोथाले मान्छे हो? नेपाली जनताले क्वेसन सोद्धाखेरि के खालको एन्सर दिएको? चुनावमा त नेता भएर गएपछि तँलाई के चुपो लाएर भोट हालिदिनुपर्छ भन्ने छ र? त यहाँ जेन्जीलाई अलपत्र बनाएर जेन्जीको माग पुरा गर्छ भनेर मन्त्रीमा बनेर गुगलमा नाम लेखाउने, अहिले हामीलाई बिचमा अलपत्र बनाएर छोडेर भाग्ने होइन? त टिकट लिएर चाहिँ चुनावमा जाने, अनि त्यहाँबाट अहिले चाहिँ जनताले क्वेसन गर्दाखेरि चाहिँ त ठुल्ठुलो कुरा गर्ने त को होस् है? तैँले हामीले प्रधानमन्त्री कार्यालयमा भेटेको बेला के भनेको थियो? बारबाराको सदस्य म हो, मलाई हामीलाई पत्रकार महासङ्घलाई हामीले बारबाराले पैसा दिन्छ, हामीले बारबारालाई मान्छौँ भनेर तैँले भनेको कि होइन? र अनि हामी घाइतेहरूलाई के भनेको थिइस् तैँले? तेरो चोताले हामीलाई मात्र देखाइरहेको थिइस् कि अर्कालाई पनि देखाउन थालिस् तैँले? तैँले के भनेको थिइस् हामीलाई? तिमीहरूको औकात छैन यो प्रधानमन्त्री कार्यालयमा आएर हामीसँग यसरी संवाद गर्ने भनेर तैँले भनेको कि होइन? बारबाराको खुब गुणगान गाउँथिस् त बारबारा सदस्य, अहिले जनतासँग ठुल्ठुलो कुरा गर्ने, बार बार जनतालाई हेप्ने, जनतालाई किन थर्काउने? जनताले जस्तो क्वेसन गरे पनि त्यसको सहानुभूति लिन सक्नु पर्यो के एउटा नेता भएपछि। जनताले जे पनि भन्छ, दलाल पनि भन्छ, चोर पनि भन्छ, भ्रष्ट पनि भन्छ, लुटेरा पनि भन्छ, त्यो भन्न पाउँछ, अधिकार हो। तिमीहरू अरू लुटेरै हो, चोरै हो त, अनि चोरलाई चोर भन्न नपाउनेहरू नेपाली जनताले राम्रो क्वेसन गरे हो त्यो। हर नेपाली जनताले आफ्नो पक्षबाट मजाले चित्त नबुझेको कुरा सोध्न पाउँछ, त्यो जनताले नेताले मस्त स्वीकार्ने हो, होलै हो होइन ल होइन भनेर राम्रोसँग जवाब दिने हो। बोल्न आउँदैन, सोमत छैन, जा त नेता बन्नुभन्दा अगाडि पहिला सोमत सिकेर आइजा। पत्रकारिता जस्तो त दण्ड भएर नहिँड के, त्यो मिल्दैन। यो देश हाम्रो हो, तेरो होइन। त बारबाराको होस्, जा बारबाराको पछि लागेर अमेरिका।